दर्शकबिन, यतिखेर हाम्रो साथमा नायक जय किशन बस्नेत हुनुहुन्छ। आज मात्रै धरानमा निषेधाज्ञा, त्यहाँ कुनै पनि धार्मिक गतिविधि गर्न नपाउने भनेर आज निषेधाज्ञा छ। यो विषयमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ। जय सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
अब जुन रूपमा एकाएक घोषणा भएको थियो नि, देशभरिका सबै हिन्दूवादीहरू उपस्थित हुन धेरै जसा गुरुहरूले आह्वान गर्नुभएको थियो, आन्दोलनको ठुलो तयारी भएको थियो, तर निषेधाज्ञा गर्नुपर्ने अवस्था सिर्जना भयो नि त। जय सर, यो विषयमा के भन्नुहुन्छ?
म चाहिँ पहिलो कुरो होइन, यो आन्दोलनको विपक्षको मान्छे हुँ होइन।
आन्दोलनको विपक्षी मान्छे,
यो आन्दोलन भन्न खोजेन, कुनै पनि आन्दोलनको के। अब रह्यो कुरो यो धरानको जुन यो आन्दोलन छ होइन, गोरु गाई काण्ड, उनीहरूले त्यो जसले त्यो लाइभ गरेर गाईको मासु गोरुको मासु पुरा लुछेर देखाएको थियो नि लाइभ गरेर, यही दिनको लागि गरायो क्या उनीहरूले।
गोरु काण्ड, गोरु गाई काण्ड।
उनीहरूले यस्तै हो, नेपाली नेपालीलाई लडाउँ। प्रायः जसो युवा युवती त सबै विदेशमा लखटिसके भ्रष्टाचारी नेताहरूले होइन। अब जति नेपालमा बसिरहनु भएका छन् उहाँहरूलाई पनि होइन जातको नाममा धर्मको नाममा लडाउने एउटा यो होइन केही डलरवादी सङ्घ संस्थाहरू र केही डलरहरूको यो काम हो।
अब जय सर, आज अहिलेसम्म आन्दोलन भएको छैन होइन। अब यदि आन्दोलन भएको खण्डमा यहाँ त फेरि ती गाई खानेहरू त तयारी अवस्थामा छन् भन्ने सुनिएको छ।
यहाँ सबै विदेशीहरूले गर्न खोजेको यही हो कि नेपालमा। तर हामी नेपालीहरू संयमित भएर अब बस्नु चाहिँ एकदम जरुरी छ।
हजुर
पहिला पहिला इन्डियामा त हिन्दू मुस्लिमको दङ्गा हुन्थ्यो नि, त्यही बारेमा गदर, अहिले गदर 2 पनि आइरहेछ क्या अरे होइन, हिन्दी फिल्म गदर 1मा देखाइएको छ क्या, कति कहाली लाग्दो स्टोरी छ त्यो गदर 1को।
हजुर
पुरा मान्छेले मुला काटा जस्तो हिन्दूले मुस्लिमलाई काटेको छ, मुस्लिमले हिन्दूलाई काटेको छ होइन। यो नेपालमा पनि होइन यो जातको नाममा कहिले धर्मको नाममा विभिन्न डलरवादी संस्थाहरू, यो डलरीहरू भन्छु म होइन, यिनीहरूले हामी नेपालीहरूलाई भिडाउन खोजेछन्। तर हामी नेपालीहरू आफै संयमित भएर हामी आफै बुझेर हामी लडिरहेको छैनौँ, भिडिरहेको छैनौँ। र यो पछिल्लो घटना पनि त्यही हो। केही नेताहरू पनि यसमा लागिरहेछन् क्या, केही नेताहरू उनीहरूको कामै के हो भने यो देशलाई सिधाइदिने हो क्या, यो देशलाई सिध्याउने खेल हो।
हजुर
तर यो चिज हामी नेपालीहरूले बुझ्नु एकदमै जरुरी छ। रह्यो कुरो यो आन्दोलनको होइन, अब हिन्दूहरूले जुन हिन्दू धर्म मान्नेहरूले आन्दोलन गर्ला होइन, उहाँहरूको बारेमा म के भन्छु भने हो, हिन्दू धर्मले गाई र गोरुलाई पूजा गर्छन्।
हो हो
जस्तै तिहारमा हामीले गाईलाई पूजा गर्दैनौँ, गोरुलाई पूजा गर्दैनौँ, गर्छौँ नि त। गाईलाई हामी आमै भन्छौँ भनी होइन। म सबैलाई एउटा मेरो अनुरोध के, म कुनै यो जात धर्मको म कुरा गर्दिनँ। मेरो अनुरोध चाहिँ के भने होइन, कसैले नि कसैको धर्ममाथि ठेस पुऱ्याइदिनु हुन्न, चाहे हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे किराँत होस्, चाहे बौद्ध धर्म होस्, चाहे के के छ मुस्लिम होस् होइन, एकले अर्काको धर्मलाई सम्मान गर्यो भने यो दिनै आउँदैन क्या।
हजुर
जुन पहिला त्यो गाई र गोरुको त्यो सबैवटा के भन्छ खुट्टा त्यो जुन लुछेको छ नि त्यो आइमीहरूले, त्यो भिडियो मैले पनि हेरेको छु कि, त्यो हेर्दैमा त्यो लब लब मैले त्यो टुक्रा टाक्री पनि धेरै हेरेको छु, पुरै भिडियो पनि हेरेको छु होइन।
हजुर
त्यो भिडियो हेर्दाखेरि स्पष्ट के लाग्छ भने होइन, यो देशमा यो साम्प्रदायिक दङ्गा भड्काउनलाई यो खेल खेलिएको छ भन्ने कुरो स्पष्ट छ।
कुनै गिरोह सक्रिय छ भन्ने हो तपाईँले मान्नुभयो?
एकदम छ, एकदमै छ, 100% छ, 100% छ, गिरोह नै सक्रिय छ। यो नेपाललाई सिद्ध्याउने खेल हो। जस्तै त्यो लाइभ गर्नुको कारण के हो भने यही हो, त्यो जुन अहिले आन्दोलन हुने भनिरहेछ नि, यही आन्दोलन ल्याउनलाई। अब यो आन्दोलन भएपछि त्यहाँ एउटा बिचमा कोही हुलियाहरू छिरिदिन्छन्, छिरेर त्यहाँ होइन भ्लाट्ट खुकुरी हान्देला, भाला हान्देला अथवा ढुङ्गै हान्देला होइन। त्यो पछि के हुन्छ, फलानुले ए फलानुले हान्यो, ढिस्कानोले हान्यो भन्ने कुरा हुन्छ नि त। त्यो पछि के हुन्छ, साम्प्रदायिक दङ्गा भड्किने भयो। सेम पहिला हिन्दू मुस्लिम दङ्गा भने जस्तै यो नेपालमा गराउनु खोजेको हो। केही डलरवादी
अब त्यसो भए तपाईँले अहिले इन्डियाको मणिपुरमा भन्ने जुन भइरहेछ नि त्यस्तै घटना निम्तिँदैछ।
त्योभन्दा ठुलो हुनसक्छ, त्योभन्दा ठुलो हुनसक्छ होइन। म अस्ति टिकटक लाइभमा आउँदाखेरि के कुरा भइरहेको थियो थाहा छ, यही बारेमा मलाई कमेन्टमा धेरैले सोध्नुभयो होइन।
हजुर,
मैले चाहिँ के भने एकअर्काको धर्मप्रति एउटा सम्मान राखौँ भन्दाखेरि मलाई होइन त्यहाँ कैयौँ मान्छेहरूले गाली गर्न आए, तैँले खान्नस् होला गाईको मासु, हामी खान्छौँ भन्छ। कोही कमेन्टमा के भन्छ नि, गाईको मासुमा ए पुरा भिटामिन हुन्छ अरे, भिटामिन त हुन्छ होइन,
अनि भिटामिन मात्रै होइन दाइ, भिटामिन क्यान्सरलाई निको गर्ने भिटामिन हुन्छ रे।
त्यो खै त्यो कोकाले के के भन्छ निको गर्छ अरे भनेर त्यसो होइन। ऊ त्यहाँ हाम्रो मृगेन्द्र बसिरहेको छ, मृगेन्द्रको आमाको कारणले मलाई के के भइरह होला अरे, मृगेन्द्रको आमालाई मारिदिन्छु भनेर म जानु त त्यसले तिम्रो
अनि मार्ने कुरा चाहिँ गर्नुहुन्न है दाइ, यो त यो हिंसाको कुरा गर्नुहुन्न हामीले।
गाई गोरु मार्नु पनि हिंसै हो। म त होइन हिंसाको खिलाफ मान्छे हो, मैले जिन्दगीभर अहिलेसम्म होइन, हुन त छेत्रीको छोरो हुँ होइन, तर मैले अहिलेसम्म मार हाने छैन।
कमिलो पनि मारेको छ नि।
त्यो कहिलेकाहीँ अब त नदेख्दाखेरि मार्यो भने भिन्दै कुरो होइन, बरु फाइट धेरै खेलेको छु होइन, जेल पनि धेरैचोटि परेको छु फाइट खेलेर होइन।
कुट्नु भएको छ।
कुटपिट त भने त अब उमेरमा त जहिले पनि हुन्छ होइन, अहिले त हुन्छ होइन, पहिला किन नहुने होइन। म चाहिँ के भन्छु होइन, जस्तै गाई भनेको पहिलो कुरो हाम्रो राष्ट्रिय जनावर पनि हो नि त।
तर दाइ तपाईँ मार हानेन भन्नुहुन्छ, तर मासु खानको लागि जय किशन सिपालु हो भन्छन्,
र पखाउन एकछिन होइन, मासु म पहिलेदेखि थोरै नै खाने मान्छे हो, आजकल त छोडिदिएको छु मैले होइन।
काँचो मासु खानुहुन्छ अरे नि धेरै।
काँचो मासु त खाइन्छ नि, काँचो मासु कसले खाँदैन, तिमीले खाँदैन होइन? काँचो मासु त एकदम मनपर्ने मान्छे हो म।
हजुर
काँचो मासु पाएसम्म अहिले पाएँ अहिले खाइदिन्छु म होइन।
हजुर।
तर रह्यो कुरो गाईको कुरो, गाई भनेको एउटा राष्ट्रिय जनावर हो। राष्ट्रिय जनावरको त एउटा अलिकति मान मर्यादा राख्थ्यौँ, मेरो भनाइ यति हो क्या।
अब जुन रूपमा धरानमा आज यो स्थिति आयो नि दाइ, यो स्थिति आउनुको पछाडि त्यसो भए डलरियाको खेल हो।
डलरियाको खेल हो होइन। म जसले आन्दोलन गर्न लाग्नु भएको छ हो, एकदम रिस उठ्छ होइन, एउटा मनमा एउटा त्यो हुन्छ, तर होइन हामी यो बेलामा एकदमै संयमित भएर बस्नु एकदमै जरुरी छ।
अब जुन रूपमा ज्ञानेन्द्र साई रोक्नु न,
मान्छे कोही मान्छेले उचाल्यो भन्दैमा हामी उचालिने होइन क्या। म त सरकारलाई के अनुरोध गर्न चाहन्छु भने होइन, जसले त्यो लाइभ भिडियो बनाएर अहिले यत्रो यो बखेडा मच्या छ नि, र त्यो जो जो त्यो भिडियोमा छ र त्यो भिडियो बनाउन लगाउने मान्छे र उसको पछाडि को को छ तिनीहरूलाई तत्काल कारवाही गर्नुपर्छ क्या। एउटा कुरो अहिलेको हाम्रो कानुनमा, हाम्रो संविधानमा गाई गोरु मार्दाखेरि कानुन के अरे सजाय पाउने त अहिले पनि व्यवस्था छ जस्तो लाग्छ मलाई।
3 वर्ष जेल छ, कैद छ,
अनि किन नगरे त? यो देशमा जे पनि गर्न पाइने। एउटा सानो यो सानो कुरा होइन कि, एउटा सानो कुरा भनेर यो केसलाई छोड्नै हुँदैन। यदि सरकारले होइन, प्रहरी प्रशासनले होइन यो केसलाई यतिकै होइन यो खेलवाड गरेर सोध्ने हो भने होइन, हेर्दै जानु होइन, नेपालमा केही समयभित्रमै होइन पहिलाको इन्डियाको हिन्दू मुस्लिम जस्तो दङ्गा भएन भने होइन मलाई भन्नु होला। त्यो भएपछि तपाईँ पनि निस्किनु पऱ्यो, म पनि निस्किनु पऱ्यो, ऊ पनि निस्किनु पऱ्यो, ऊ पनि निस्किनु पऱ्यो, सबै निस्किनु पऱ्यो होइन।
कसको विरुद्धमा निस्किने?
यदि कसैले भने मतलब नेपाली नेपाली लडाउनु खोजिरहेछ भन्दैछु त, यदि मलाई आएर कोही काट्न आउँछ भने म पनि काट्छु नि त, म पछाडि भागेर त हिँड्दैन। त्यो भएपछि अनि लडाइँ भएन, लडाइँ यो जातीय दङ्गा सुरु भएन। त्यो कारणले गर्दाखेरि होइन एकदमै हामी नेपालीहरूले संयमित हुनु जरुरी छ। र म प्रहरी प्रशासनहरूलाई अनुरोध गर्न चाहन्छु, त्यत्रो भाइरल भएको भिडियो छ, त्यो आइमीहरूलाई किन नसमा, त्यो केटा मान्छेहरूलाई किन नसमा, जसले त्यो भिडियो खिच्यो त्यसलाई किन नसमा? यदि म सरकारमा हुन्थेँ भने होइन सबैले लगेर पाता फर्काएर अहिले जेलमा खोजिसकेका हुन्थे। यदि होइन उनीहरूलाई नथुन्ने हो भने हेर्दै जानु न, यो पालिको दसैँमा होइन, यो दसैँभन्दा अगाडि नै, दसैँमा नि त मारकाट हुन्छ नि त, त्योभन्दा अगाडि होला जस्तो भइसक्यो। यो हामीले सोध्नु पर्दैन, नेताहरूले सोध्नु पर्दैन।
होइन, जुन रूपमा हिजोको दिनमा जुन रूपमा संसदमा ज्ञानबहादुर साई सांसदले उग्र हिन्दूवादी गरेर जुन भाषण गर्नुभयो, त्यो भाषणले झन् धार्मिक युद्ध निम्त्याउन खोज्यो भन्ने किसिमको चर्चा चलिरहेको छ। यो विषयमा के भन्नु?
त्यही त भने यो धार्मिक युद्धलाई हामीले रोक्नु जरुरी छ। हामी सबैजना युद्धै चाहने मान्छे त छैन होला नि त, युद्धै भयो भने होइन देखा जाएगा, पछि हट्ने त को नै छन् र होइन। तर पनि होइन हाम्रो नेपाल भनेको प्रकृतिले एउटा दिएको एउटा वरदान देश भन्छु के, धरतीको स्वर्ग हो। तर यो स्वर्गलाई होइन केही भ्रष्टाचारी नेता, केही डलरेहरूले होइन एकदमै बिगार्न थाले होइन, बिगारिसक्यो।
त्यसो भए मिलेको समाजलाई भड्काउन खोजिसक्यो होइन?
पहिला पनि बढाउन खोज्यो। मैले धेरै इन्टरभ्यूमा भनेको छु, मैले होइन त साह्रै सप्रेसनी बद्री मेरो फिल्म हेर्नुहोस् होइन, मेरो फिल्मको विषय नै त्यही छ। नेताहरूले हामी नेपालीहरूलाई भिडाउन खोज्छन्, त्यो बद्री भन्ने क्यारेक्टर मैले गरेको छु, मैले त्यो प्लान चौपट बनाइदिन्छु कि। त्यो बनायो भनेर त्यो बेला मेरो फिल्मलाई, त्यो बद्री भन्ने फिल्मलाई 9 महिनासम्म सेन्सरमा अड्काइयो। किन भन्दाखेरि होइन नेपाली नेपाली लड्छ भने लडाउन, तपाईँलाई तपाईँ को हो, तपाईँ नेता हो, तपाईँ मन्त्री हो भनेर मलाई सोधे, तपाईँ नलड भन्ने को रे मलाई सोधेको होला सेन्सर बोर्डका ती भरौटेहरूले। हाम्रै नेपाली जनताहरूको होइन रगत पसिनाको पैसा, कर तिरेको पैसाले तलब खाने ती भरौटेहरूले मलाई होइन 9 महिनासम्म त साह्रै सप्रेसनी बद्री मेरो रोकायो। त्योभन्दा अगाडिको बारुद भन्ने फिल्म त 11 महिना रोकायो। यस्ता छन् यहाँका सरकारी कर्मचारीहरू, नेताहरू त के भन्ने, फु साला देशमा यत्रो यहाँ धार्मिक लडाइँ हुन थालिसक्यो होइन। कोही के भनेको छ, कोही के भनेको छ। सबभन्दा पहिला यो यता उचालिदिने अथवा उता उचालिदिने अथवा अर्कोलाई उचाल्ने बेलै होइन कि, यो सबलाई मिलाएर राख्ने बेला हो। म जस्तै होइन एउटा जन्मको हिसाबले म छेत्रीको छोरो भएँ होइन, जन्मजातको हिसाबले म हिन्दू हुँ, तर म होइन म मन्दिरमा गएँ भने पनि म खासै मन्दिर पनि जाँदिनँ, बाहिरबाट ढोकेर जाने म।
म कुनै एउटा त्यो एकदम ए म हिन्दू हो, म यो भन्ने मान्छे नै होइन। मेरो साथीहरूमा यति छ साथीहरू होइन मुस्लिमहरू, अस्तिको योभन्दा अगाडिको इन्टरभ्यूमा हामीले जुन रेस्टुरेन्टमा गएर इन्टरभ्यू थियो त्यहाँ 9 जना मुस्लिम साथीहरू थियो मेरो। किराँत धर्म मान्ने 3 जना थियो, ऊ क्रिस्चियन यहीँ छ अगाडि बसिरहेको छ, ऊ 2 जना छ यहीँ अहिले मसँग, क्रिस्चियन साथीहरू यहीँ छ मसँग। अनि एउटा यसरी बस्ने हो नि त यहाँ त होइन। अब यस्तै भयो भने त ऊ र मेरो फाइट पर्न सक्ला, तिम्रो र मेरो फाइट पर्न सक्ला। अब यस्तै भयो भने त यो त धर्मको जुन धर्म र जातको युद्ध हुन्छ नि, संसारको त्यो एटम बमले नै सक्दैन क्या, त्यति मारकाट हुन्छ यहाँ।
अब ठ्याक्कै दाइ, जुन रूपले भिडाउन खोजिरहेछन्, यति मिलेको समाज, कहिल्यै हिंसा युद्ध नभएको यो नेपाललाई त्यसो भए विभाजनतर्फ लिँदैछन् होइन?
यो हामीले यो मलाई विभाजन होइन, विभाजन त होइन, मनको रूपमा त बनाइदिएका छन् क्या धेरैले।
अब ठ्याक्कै हर्क साम्पाङको यसमा भूमिका कस्तो छ?
हर्क साम्पाङजीको बारेमा म बोल्दिनँ होइन, उहाँले के गरिरहनु भएको छ, किनभने अब धरान म जानु भएको छैन।
अनि दिनको 10वटा 50वटा स्ट्याटस आउने हर्क साम्पाङले तर यो यत्रो दङ्गा हुन खोज्दा पनि एउटा स्ट्याटस लेखेनन् भन्ने त धेरैको गुनासो छ नि त।
उहाँले यो बेला हर्क साम्पाङजीको एकदमै जरुरत छ धरानमा, मैले देखेअनुसार चाहिँ, किनभने उहाँ मेयर हो। धेरै धरानवासीहरूले, धरानवासी मात्र भन्दैन, अल नेपालले होइन मानेको मान्छे हो नि त हर्क साम्पाङ। हर्क साम्पाङ, बालेन शाह भनेको होइन सबले एकदम मुटुमा राखेको मान्छे हो नि। उहाँले होइन नबोल्ने होइन कि बोल्नुपर्छ यो बेला। हामी लड्नु हुँदैन, हामी सबै नेपाली हौँ, हामी एकअर्कामा लड्ने होइन। यति दम छ भने
हाम्रो जात भनेको नेपाली हो।
त्यही भने मैले यो चिज होइन हर्क साम्पाङजीले बोलिदिनुपर्छ, बालेन शाहले बोल्नुपर्छ, हाम्रो जति पनि नेता अहिले हाम्रो प्रधानमन्त्री पुष्प कमल दाहालज्यूले बोल्नुपर्छ, अथवा गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि बोल्नुपर्छ। किनभने नेपाली नेपाली लड्ने होइन क्या, दम छ भने होइन हाम्रो देशको सिमाना हाम्रा छिमेकीहरूले होइन, चाहे उत्तरका होस् चाहे दक्षिणका होस्, उहाँहरूले हाम्रो मिचिरहेको छ, जाउँ न लड्न यदि दम छ भने म पनि जान्छु ल, एक्लै गएर त भएन, ट्याक्टर गोली हानेर भँगेरो बारेर जस्तो मार्देला, जाउँ न सबैजना दम छ भने। धरानमा गएर धरानबाट जुन एउटा युद्ध सुरुवात गर्न खोजिरहेछ होइन, उनीहरूले त्यो किन छान्यो त्यो सहर होइन, त्यो अलिअलि आफै म पनि एकदम त्यो सोच्दा सोच्दा अहिले बल्ल अलिअलि अलिअलि चाहिँ बुझिरहेको छु होइन, मैले त्यो बोल्न मिल्दैन। जुन एउटा जातको बारेमा धर्मको बारेमा होइन एउटा त्यो बिउ हाल्न खोजिरहेछ नि, त्यो बिउलाई होइन तिनै होइन खुट्टाले होइन पुरा त्यसलाई होइन निमेट्याउने नै पार्नुपर्छ, नत्र भने होइन हेर्दै जानु भनिहाल्यो दसैँ अगाडि नै यहाँ होइन ठुलो त्यो पहिलाको इन्डियाको हिन्दू र मुस्लिमको दङ्गाभन्दा ठुलो हुनेवाला छ। कोही केटीहरू यहाँ सत्य हुनेवाला छैनन्, बलात्कार त्यस्तै हुनेवाला छ, हत्या हुनेवाला छ। यो चिज त हामीले रोक्नु पऱ्यो नि। तर हाम्रो
तर ठ्याक्कै यसलाई रोक्नलाई आज जुन कर्फ्यू लगायो नि, अर्थात् निषेधाज्ञा जारी गर्नु, यो सरकारले सही गर्यो होइन?
एउटा कुरो होइन, लड्न दिनुभन्दा त्यो जोगाउन खोज्नु सरकारको त्यो राम्रै पछि मान्छु म होइन। अब त्यो यति लड्न दिनुहुन्न क्या, एउटा चिज ठेस पुगेको छ म मान्छु, तर सरकारको काम त लड्न नदिने नै हो नि त
लड्न चाहिँ दिनु हुँदैन फेरि। अब ठेस पुग्यो भन्दैमा लड्न पनि जाने होइन नि त दाइ।
होइन। मैले भने मतलब एउटा कुरो त्यो जसले त्यो भिडियो बनायो होइन, जसले यो जातीयताको दङ्गा फैलाउन खोजिरहेछ, जसले यो धर्मको बारेमा लडाउन खोजिरहेछ, सबलाई स्पष्ट थाहा छ त मान्छेहरू को भनेर स्पष्ट रूपमा होइन मिडियामा आएर खुलेआम बोलिरहेछन् होइन, उनीहरूलाई समाउन सकिँदैन। यो पहिल्यै समाइदिए भए होइन यत्रो यत्रो जात्रै हुँदैन थियो कि। यो जात्रा होइन, यो यसलाई जात्रा महाजात्रा नै नभनौँ कि यसलाई के भन्नु, यो एकदम दुःखद चिज हो।
महाजात्रा
किनभने म त होइन, म बस्ने थिएँ, अब मैले धेरै अन्तर्वार्ता पनि भनेको छु म, जस्तै मेरो मामली फेरि होइन सबै अब यो आदिवासी मूलवासी के के भन्छन् अहिले होइन, पहिला पहिला मङ्गोलियन भन्छ, कहिले कहिले के के भन्छ होइन, त्यो मध्येमा मै पर्छु आदि म होइन। पहिला एकचोटि अस्ति हालसालै के काठमाडौँमा एक दुईजना मिडियामा उफ्रिया भरमा तामाङ समुदाय र मगर समुदायलाई के अरे सडकमा उतारेर कैयौँ मान्छेलाई घाइते बनाएन। त्यो बेला पनि जातीयताकोमा त्यो बेला नि भिडाउनु खोज्यो, तर होइन तामाङ मगरहरूले पनि र अन्य अन्य जात अब के के थियो उहाँहरूले आफैले बुझेर ए हामीलाई त युज गरिरहेछ है भनेर उहाँहरू आफै एकदम समझदारीमा आएर यो केस भासभुस भयो नि त। त्यसपछि के गर्यो, यहाँ काठमाडौँमा गराउनु सकेन, अब यो बिउ कहाँ हाल्यो, धरानमा हाल्यो। अनि म त के भन्छु भने होइन, एउटा अब मासुको कुरो हो हे भगवान् यार होइन, मासु अब खाए त हुन्छ नि यार, घरमा पकाएर खायो किन देखाउनु पर्यो। पहिलो कुरो होइन, गाई भनेको यार राष्ट्रिय जनावर हो हाम्रो, राष्ट्रिय जनावरको अलिकति इज्जत त गरौँ। ठिक छ, कुनै जातले खाला, कुनै जातले नखाला, पूजा गर्ला। तिम्रो आमा भिन्दै, मेरो आमा भिन्दै, उसको आमा भिन्दै, उसको आमा भिन्दै। मेरो आमा मात्र आमा, तेरो आमा यत्राको आमा भनेर हुन्छ? तेरो आमालाई हामी काटेर खाइदिन्छु भन्ने त्यो त मिलेन नि। खाइरह हो पहिला पहिला होइन, जस्तै मेरो घर काठमाडौँ थानकोट, थानकोटको नि मेरा कयौँ साथीहरू छ होइन, गाई गोरुहरू खाने नखाने भने होइन, खाने छन्, तर होइन उनीहरूले त्यो आएर खाएर होइन गरेर होइन लाइभ गरेर होइन त्यो चिडाकै हो क्या। जुन अहिले धरानमा आन्दोलन गर्नलाई यो हिन्दूवादी सङ्घ संस्थाहरू गइरहनु भएको छ नि, त्यही उनीहरूले बोलाएकै त्यही हो। धरानमा आइजो, हामी कहाँ यहाँ आन्दोलन गर्न आइजो, हामी भित्र हुलिया भनेर छिर्छ, त्यसलाई के भन्छ त्यो बिचमा उनीलाई, बिचमा छिर्नेलाई के भन्छ नि होइन, त्यो आन्दोलनमा बिचमा छिर्नेलाई खै के भन्छ, होसिया होइन, भिजिलान्ते खै के भन्छ, के भन्छ भिजिलान्ते टाइपको खै के भन्छ त्यसलाई होइन, मैले ठ्याक्कैले शब्द आएन होइन।
लौनी घुसिया भिजिलान्ते
त्यो टाइममा आएर उनीहरूले होइन उनीहरूकै मान्छे को को आएर होइन यहाँ सबै अब त्यो अब के अब यहाँ के आयो, गाई खाने र गाई नखाने बिचको यहाँ युद्ध लडाउनु लागिरहेछ। अहिले भर्खर यो हाम्रो इन्टरभ्यू हुनुभन्दा अगाडि हाम्रो बाल गायक सचिन परियार, उसको बुवा तेजेन्द्र परियारले एउटा इन्टरभ्यू दिइरहेको थियो, सायद तिमीहरूले पनि हाल्यो होला, हालिसक्यो होइन। मैले मोबाइल टिभीमा पनि भर्खर मैले हालेको छु होइन, ए भर्खर भने मतलब हिजो हालेको छु होइन, हेर्नु होला होइन। त्यहाँ पनि कलौटेले, सचिन परियारको बाबु कलौटेले के भन्यो भने गाई भनेको हाम्रो राष्ट्रिय जनावर हो, त्यसलाई हामीले पूजा गर्नुपर्छ, गाईको मासु खानुहुन्न भन्नुभएको थियो होइन। त्यही इन्टरभ्यू गर्दा गर्दै त्यहाँ होइन पुरा हान्न हान गाला पड्का पड्का चडाङ चडाङ आवाज आइरहेछ त्यहाँ त्यो इन्टरभ्यूमा। त्यो सबले मोबाइल टिभीमा योभन्दा अगाडिको भिडियो हेर्नुहोस् होइन, त्यहाँ तपाईँले देख्नुहुन्छ होइन। भनेको मतलब के हो भने गाई खाने र गाई नखाने बिचको युद्ध यहाँ सुरु भइसक्यो। अब यो जुन धरानको आन्दोलन मत्थर होला, तर मनमा चलेको आन्दोलन कसले रोक्ने? यो सरकार अथवा हाम्रो देशको नेताहरूले उनीहरूको कर्तव्य होइन यो। प्रहरी प्रशासन के काम हो यिनीहरूको? त्यही कुनै एउटा अलि छुल्ल्या केटीहरू, अलि फतौरी टाइपका केटीहरूले होइन अलिकति पैसाको आवश्यकता पऱ्यो भने फलानुले मलाई बलात्कार गर्यो भनेपछि होइन लगेर थुन्ने मात्रै काम हो यो नेताहरूको। यत्रो यो सानो विषय होइन क्या, जात र धर्मको बारेमा जब मान्छे भिड्न खोज्छ नि यो एकदमै ठुलो विषय हो। संसारमा जति पनि देश छ सबै मान्छे यो जात र धर्मको कुरा आयो भने तर्सिन्छन् के। भनिरहेको छु त, अहिले गदर 2 चलिरहेको छ के अरे नेपालमा, गदर 1 हेर्नुहोस् न काली लाग्छ के। नेपालमा हेरे होला हिन्दी फिल्म त, हामी नेपालमा जति पनि बस्छौँ हामी नेपाली फिल्ममा त्यति माया गर्दैनौँ, हामीले हेर्ने त विदेशी फिल्म नै हो। गदर 2 पनि राम्रै चलिरहेको होला, ती हेर्नुहोस् कति कति लफडा छ यो जात र धर्मको बारेमा। अनि त्यो हिसाबले होइन नेताहरूले एकदमै सजग हुनु जरुरी छ, प्रहरी प्रशासन एकदम सजग हुनु एकदम जरुरी छ। म नेपाल प्रहरीहरूलाई एकदमै सल्युट गरेर मान्ने मान्छे हुँ म होइन। यो केसमा उहाँहरू एकदमै सजग हुनुपर्छ। उस्तै पऱ्यो नि आर्मीको के काम हाम्रो नेपालमा, उहाँहरूलाई बाहिर निकाल्नुपर्छ। अब यदि होइन आर्मी पुलिस आउनुभन्दा नि सबैभन्दा राम्रो त होइन, म यदि होइन सरकारमा भएको भए होइन यो भिडाउन खोज्ने धेरै पनि छैन क्या। 4-5वटा यी डलरे एनजिओ आइएनजिओहरू छ, केही नेताहरू छ, अनि यिनीहरूसँग परिचालित मिडियामा आएर भुकिराख्ने होइन केही मान्छेहरू छन्, तिनीहरूलाई लगाएर घुरामा समाएर जाग्दै भएन, सिद्धियो त केस। तर मतलबै गरिराखेन। म चाहिँ के भन्छु भने होइन, सरकारले एकदमै यसलाई सेन्सिटिभ रूपमा सोच्नु पर्यो र हामी नेपाली जनताले पनि यदि मलाई होइन कोही गाई खाने मान्छेले आएर, म त खाँदिनँ होइन, यदि कोही गाई खाने मान्छेले आएर मलाई एक झापु हान्छ भने होइन म सहिदिन्छु, म सहने मान्छे होइन, म सहने मान्छे होइन होइन। तर यो परिस्थितिमा होइन यदि मलाई कोही गाई खाने मान्छेले आएर ड्याममा थपडा हाल्न हान अर्को नि हान भनेर थापिदिन्छु, किनभने यो हामी संयमित हुने बेला हो कि। अथवा कोही गाई नखाने मान्छेले गाई खाने मान्छेले गएर त गाई खाने भनेर हान्ला अरे होइन, उहाँहरूले पनि सहनुपर्छ। अब नसहने भिड्ने हो भने भिडौँ। अब नेपाल अब सबै करोडौँ जनता त विदेशी छ के, युवा युवतीहरू होइन। अब जति बाँकी छ नेपालमा त्यो पनि एकअर्कालाई काटेर मारेर यदि देश सिद्ध्याउने हो भने सिद्ध्याउँ। अब यिनीहरूले चाहेको पनि त्यही हो, विदेशीहरूले चाहेको पनि त्यही हो। विदेशीहरूको एजेन्टहरू यहाँ होइन सबै कसरी छिरिरहेछन् थाहा छ? एनजिओ नाममा आइएनजिओ नाममा प्रोग्राम गर्छु भनेर आइरहेछन्। थाहा छ तिमीहरूलाई यो कुरो? मैले पहिला बोलेको थिएँ, कसैले मतलब गर्यो यो कुरो? प्रोग्राम गर्ने भनेर रियालिटी सो भनेर आउँछन्।
रियालिटी सो भनेर होइन भित्रभित्रै मान्छेहरूलाई यहाँ के अरे विदेशी एजेन्डा आएर यहाँ हामीले नेपालीहरूलाई चलखेल गरिरहेछ। कसले बुझेको छ यो कुरो? पहिला भयो, पहिले म एक्लै कति बोलेँ फेरि त त्यस्तै मान्छेहरूमा यहाँ हाम्रो नेपालका होइन सेलिब्रेटी भनाउँदाहरू, नेता भनाउँदाहरू, मन्त्री भनाउँदाहरू होइन त्यस्तै साला विदेशी एजेन्टहरूको प्रोग्राममा विशेष अतिथि बनेर होइन पुरा माला लाएर बसिरहेको हुन्छ। अनि यो देश बन्छ। अब भए जति जनसङ्ख्या लहर्ने जति बाँकी छ, तिमी हामी जस्ता हामी नेपाल छोड्दैनौँ, हामी नेपालमै केही गरी खान्छौँ भनेर बसेका तिमी हामी अथवा हामी यहाँ सबै यही कोठाभित्र छौँ। म हिन्दू छु, मुस्लिम छ, ऊ क्रिस्चियन छ, एउटा आज मेरो त हाम्रो किराँत धर्म मान्ने मान्छे साथी चाहिँ भएन, अहिले हामी रेस्टुरेन्टमा खाँदा ऊ पनि थियो। हामी जस्तो हुनु पऱ्यो नि यार, हामी सबै मिलेर बसिरहेको छौँ भने यी डलरेहरू हामी नेपालीहरूलाई मारामार बनाउन, काटाकाट बनाउन किन खोजिरहेछन्? अब प्रहरी प्रशासन र होइन गृह मन्त्रालय र यो सरकारले नै यस्ता हामी नेपाली नेपाली भिडाउन खोज्ने कुतत्वहरूलाई पहिल्यै समाइदिए भए यो यत्रो लफडै हुँदैन थियो होइन। अब अझ पनि टाइम गएको छैन। त्यस्ता हामी नेपाली नेपाली भिडाउन खोज्ने त्यस्ता डलरेहरूलाई छानी छानी समाएर होइन कारवाही गरौँ भन्न चाहन्छु म चाहिँ।
हस्, thank you so much.
हस्, धन्यवाद, नमस्ते।